नमस्कार साथीहरु, अहिले सामाजिक सञ्जालमा सरिता गिरीको विवादास्पद भनाइहरूलाई लिएर निकै चर्चा परिचर्चा भइरहेको छ। यसै सन्दर्भमा आज म सरिता गिरीको भनाइहरूमा आफ्ना केही विचारहरू राख्न गइरहेको छु। आउनुहोस् सुरु गरौँ।
मैले चाहिँ के भनेको छु भने चीन र भारत दुवैसँग कम्तीमा एकचोटि आधिकारिक वार्ता गर्नुपर्छ।
लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको हो भन्ने जान्दा जान्दै अर्काको भूमिमा टेकेर सम्झौता गर्ने, नेपालले आपत्ति जना जनाउँदै बाटो बनाउने काम नरोक्ने अनि नेपालले चाहिँ आफ्नो देशको नक्सा जारी गर्दा चीन र भारतलाई सोध्नुपर्ने।
जब तपाईँ नक्सा परिवर्तन गर्नुहुन्छ भन्दाखेरि त्यो चाहिँ तपाईँको छिमेकी मुलुकहरूलाई पनि प्रभावित गर्न गइराखेको छ।
यो कुरा त पहिला भारतले सोच्नु पर्थ्यो, नेपालले त एक्सनको रियाक्सन मात्र दिएको हो।
सभ्य समाजमा एउटा अन्तर्राष्ट्रिय चाहिँ तपाईँ सम्बन्धमा बाँच्नु भएको छ भने, विश्व राजनीतिको मञ्चमा बाँच्नु भएको छ भने तपाईँ कूटनीतिक मर्यादा पनि त पालना गर्नुपर्छ।
कूटनीति मर्यादा त नेपालले 2015 मा भारत र चीनले लिपुलेक सम्बन्धमा गरेको सम्झौतामा आपत्ति जनाएर पुरा गरिसकेकै हो। सभ्य राज्य र समाज भएरै नेपालले बारम्बार सीमा विवाद सुल्झाउन खोजेको पनि हो र आफ्नो बारेमा निर्णय लिन स्वतन्त्र भएरै नक्सा जारी गरेको पनि हो।
हिन्दी कहाँको भाषा हो? हिन्दी नेपालको भाषा हो।
त्यसो भए भोजपुरी, मैथिली, थारू, राजवंशी भाषा चाहिँ अमेरिकाको हो, नेपाली भाषा जापानको हो र भारतको भाषा चाहिँ फ्रेन्च हो।
धोती र हिन्दी मधेसको ताकतको पहिचान हो।
हिन्दी पुरै मधेसको पहिचान हुँदै होइन, तर तपाईँ जस्तो व्यक्तिलाई समर्थन गरेर जिताउनेहरूको चाहिँ पक्कै हो।
हामीले 46 सालदेखि हिन्दीमा भाषण गरिकन जनतालाई जगाएका छौँ।
हो, हिन्दी भाषाले गर्दै मधेसका जनता जागेका छन्। मधेस पुरै नेपालको एक नम्बर विकसित क्षेत्र भएको छ। प्रत्येक नेपालीले विकासको नमुना हेर्न मधेस पुग्नै पर्ने भएको छ। दाइजो प्रथा, भेदभाव, गरिब धनी बीचको भिन्नता मधेसमा छँदै छैन।
उहाँको जुन वक्तव्यहरू जुन मैले पनि सुने, म कुनै नेगेटिभ कमेन्ट गर्दिनँ, उहाँको आफ्नो भावना हो, त्यसको बारेमा म बोल्दिनँ।
त्यो भावना उहाँको मात्र होइन, हामी सबै नेपालीहरूको हो। राम्रो अनि सत्य कुराको बारेमा त तपाईँ किन बोल्नुहुन्छ र?
भारत र नेपालको बीचको मित्रताको सम्बन्ध बिग्रनु हुन्न।
बिगार्न कसले खोज्दैछ? सम्बन्ध जोगाउन हामी नेपालीले जमिन बुझाउनु पर्ने हो या सिमाना मिच्दा चुपचाप बस्नुपर्ने हो?
भारत र नेपालको बीच मित्रताको जुन सम्बन्ध छ, जुन विशेष सम्बन्ध छ, त्यो भूगोलले निर्धारित गरेको हो, त्यो प्रकृतिले निर्धारित गरेको।
यही त नेपालको सबैभन्दा ठुलो दुर्भाग्य हो कि प्रकृति र भूगोलले नेपाललाई भारत जस्तो छिमेकी राष्ट्र दियो।
लिपुलेखको बारेमा 2014 सालमा यो सन्धि भएको थियो। त्यो बेला चाहिँ किन नेपालमा यति उग्र विरोध भएन?
यहाँलाई थाहा रहेनछ, कालापानी र लिपुलेकको बारेमा विरोध त्यो बेलाभन्दा धेरै अगाडिबाटै सुरु भएको हो। ल मानिलिउँ विरोध भएन रे, अब के विरोध भएन भनेर लिपुलेक र कालापानी भारतलाई दिनुपर्ने? अनि अर्को कुरा, विरोध भनेको विरोध हो, उग्र र नरम भन्ने कुरै हुँदैन।
चीनले तिब्बतमा नेपालको सिमानामा जुन सडक बनाएको छ नि, त्यसमा 36 हेक्टेयर नेपालको 4वटा जिल्लाको जग्गाहरू मिचेको छ।
मिचेको हो र छ भने चीनले पनि गल्ती गरेको छ, त्यो भूभाग पनि फिर्ता ल्याउँला। तर चीनले मिचेको छ भन्दैमा भारतलाई चीनले पनि मिचेको छ त पनि लैजा भनेर दिने त?
नेपालले यदि आफ्नो सम्बन्ध बिगाड्यो भने अनि यहाँ लाखौँ व्यक्ति नेपालीहरू, उनको रोजगारीको स्थल कहाँ हो? भारत हो नि।
नेपालीहरू मात्र भारतमा काम गर्दैनन्, भारतीयहरू पनि नेपालमा काम गर्छन्। अर्को कुरा, भारतले नेपालबाट लाने रेमिटेन्स नेपालले भारतबाट ल्याउने भन्दा झन्डै दोब्बर छ।
नेपालको सरकार जुन भारत र चीनको बीचमा जुन द्वन्द्व छ त्यसमा चीनको पक्षमा उभिरहेको छ। किन? यहाँ कम्युनिस्ट सरकार हो। अब यसको इम्प्लिकेसन्स के के हुन्छ हो किन? यो त 1950 को भारत र नेपालको बीचको जुन मित्रताको र शान्तिको सन्धि हो त्यसको विपरीत हो नि त।
हामी नेपाली अहिले त्यो असमान सन्धि खारेज गर्नुपर्छ भनेर आवाज उठाइरहेका छौँ। अझ हजुर चाहिँ त्यही सन्धिलाई लिएर यत्रो चिन्तामा हुनुहुन्छ। अर्को कुरा, चीनको पक्षमा उभ्याउने काम भारत सरकार र मोदीजीले नै नाकाबन्दी लगाएर गर्नुभएको हो।
उहाँको यदि तपाईँ कुरा सुन्नुभयो भने उहाँलाई यसबारेमा ज्ञानै छैन, उहाँले यसबारेमा अध्ययनै गर्नु भएको छैन।
भनेपछि सीमाको बारेमा हामी कसैलाई पनि ज्ञान छैन, हामीले पनि अध्ययन गरेका छैनौँ। हामी नेपाली, नेपाल सरकार, सीमाविद, पत्रकार सबै बेवकुफ हौँ।
नेपाली होइन त भन्नुभएको छैन, भारतीय चेली हो।
अनि दादागिरी गरिराख्नु भएको छ, मेरो रगत उम्लेर आउँछ। यो त हेट स्पिच हो।
रगत उम्लिन्छ।
यो त हेट स्पिच हो। तपाईँ बोस्नियाको, हर्जेगोभिनाको, तपाईँ युगोस्लाभियाको इतिहास पढ्नुहोस्।
तपाईको कुरा सुनेर सच्चा देशभक्त नेपालीको रगत त्यसै उम्लेर आउँछ। अरू देशको इतिहास पढ्नै पर्दैन, बरु तपाई जस्तो इतिहासको ज्ञाताले साँचो र झुट बीचको भिन्नता छुट्याउन जरुरी छ।
र हामी वैवाहिक अङ्गीकृत त्यत्तिकै त आएका छैनौँ नि बाबा, विवाह गरेर बाजागाजाका साथमा आएका छौँ।
आज ती लिन जाने बाजा बजाउनेहरूलाई पनि पश्चाताप त पक्कै भएको हुँदो हो, हामीलाई जस्तै।
नेपालीले लिएर आएको हो र यो मेरो घर हो।
साँच्चै हो र? अनि आफ्नो घरमा छिमेकीले आँखा लाउँदा छिमेकीको पक्षमा उभिएर बोल्ने तपाई कस्तो बुहारी हो?
उहाँहरूको के लागिरहेछ भने यो नेपाल हामी नै शुद्ध नेपाली हो, यिनीहरू कहाँबाट सभासद भइहाले, यिनीहरू किन राष्ट्रपति हुन खोजेका छन्, यिनीहरूले किन प्रधानमन्त्री हुन खोजेका छन्। अब यो त हेट्रेड हो, क्राइम हो, क्राइम स्पिच हो।
त्यसो त शुद्ध नेपालीहरू हामी नै हो। अङ्गीकृतलाई घरको भन्दा माइतकै बढी माया हुन्छ भन्ने कुरा प्रमाणित पनि भइसक्यो। अब चाँडै नै नेपाल सरकारले अङ्गीकृतहरूलाई वडा सदस्यदेखि राष्ट्रपतिसम्मकै पदको लागि अयोग्य हुने कानुन बनाउनै पर्छ।
उहाँ चीनको इसारामा बोल्नु भएको छ।
यसबारेमा म केही प्रतिक्रिया दिन चाहन्न। यो भिडियो हेर्दा सबैले बुझिहाल्नुहुन्छ।
भारत और नेपाल सालों से अच्छे दोस्त रहे, लेकिन अच्छे पड़ोसी रहे। चीन की चाल में फंसकर नेपाल भारत से अपने संबंधों को खराब करने पर तुल गया है। पिछले एक साल में नेपाल के स्वभाव में बदलाव देखे जा रहे हैं, क्योंकि चीन वहां पैसा बेतहाशा लगा रहा है। जानकार बताते हैं कि जिस तरह से भारत ने लिपुलेख चीन सीमा तक अपनी सड़क पहुंचाई, उससे चीन बौखला गया। सीधे तौर पर तो वो कुछ नहीं कर सकता था, हम अपनी जमीन में कुछ भी करें, लेकिन नेपाल को भड़काकर वो नेपाल और भारत के संबंधों को खराब करना चाहता है।
आजलाई यति नै। भिडियो मन परेमा च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।